भनेको तरलता बढी हुनु भनेको ब्याङ्कहरूले कर्जा प्रवाह गर्न पाएनन्। कर्जा प्रवाह किन भएन भन्दा उद्योग व्यवसायहरू खुलेनन्। किन खुलेन भन्दाखेरि सरकारले त्यही अनुसारको विश्वसनीय वातावरण बनाउन सकेन। अर्थतन्त्रका सूचकहरू त राम्रा छन्, पैसा थुप्रिया छ, रेमिट्यान्स भित्रैको भित्रै छ। अब यो अवस्थालाई केपी शर्मा ओली आएर बनेको यो भन्ने
अब ठिक छ, अनि समग्रतामा उहाँले राम्रो गर्नुभएको छ होइन त।
जनताले अनुभूति गर्न सकेनन्। अब कस्तो तपाईँहरूको समग्रता भन्ने?
अब जनताको केही पाटो हामीले छोडिदिउँ ल, ठिक छ, ल।
मत दिने बेला चाहिँ ठिक, अरू बेला चाहिँ प्रश्न उठाएपछि बेठिक।
अनि अब सुन्नुहोस्, अब राम्रो गर्नुभएको छ होइन। अब पार्टी संरचनाभित्र पनि हेर्नुभयो भने होइन त, आज सुदृढ नेकपा एमाले नभइकन आज मुलुक चाहिँ नि एकताबद्ध हुँदैन, मुलुकलाई अगाडि बढाउन सकिँदैन, यो कुरा सत्य हो। त्यसकारणले अहिले नेकपा एमाले भित्रको नेतृत्व गर्न सक्ने र नेकपा एमालेलाई सही ढङ्गले ड्राइभ गर्न सक्ने भिजनरी लिडरसिप भनेको त केपी ओली मात्रै हो।